धन्यवाद छ हाम्रो पूर्व गृह राज्य मन्त्रीज्यूलाई। किराँतको पहिचान यो एउटा दियो बत्ती नै हो भन्नुभएको छ। आदिमकाल जब यो सृष्टि उत्पत्ति भयो त्यहीदेखि नै यो किराँतहरू किराँत धर्म थियो भनेको छ, तर यसलाई लिपिबद्ध गर्ने काम हामीलाई ढिलो ढिलो भयो र योलाई हामीले गहिराइमा अलिक अध्ययन गर्नु पुगेको छैन कि भन्ने खालको कुराहरू आएको छ। उहाँले दिनुभएको सुझावहरू, उहाँले गर्नुभएको व्यक्त गर्नुभएको भावनाहरू हामी सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी नेतृत्व तुम्याङ सबैले हामीले ग्रहण गरौँ भन्न म आग्रह।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
गर्नुपर्छ, निकाल्नुपर्छ। त्यसका लागि के सहकार्य गर्नुपर्छ हामी तयारी छौँ। म अहिले यो महर्षि अभियान, वैदिक अभियानमा काम गर्दैछु र मलाई उहाँ अहिले त्यो अभियानले के भन्छ, यो वैज्ञानिकहरूको एउटा के अरे चाहिँ ठुलो अनुसन्धान छ, त्यसमा उनीहरूले के भनेको छ भने अहिलेको यो क्रिस्चियनहरू भनेको चाहिँ हिजोअस्ति कहिले 1800 2000 वर्ष कति अगाडि आएको हो। मुस्लिमहरू भनेको पनि 2000 2500 वर्ष अगाडि, कति 2200 वर्ष अगाडि आएको हो। अनि 1600 वर्ष अगाडि। र बुद्ध धर्म पनि बुद्धले हिजो 2500 वर्ष अगाडि मात्रै ल्याएको हो। त्यस कारणले किराँत धर्म भनेको यो हिजो अस्तिको होइन, यो कुरा पहिले हामीले बुझ्नु पर्यो।
निखिल बानी, विकासानन्दको ध्यान, ओशो ध्यान, यिनीहरू सम्प्रदाय होइनन्। यहाँ त सम्प्रदाय र निसम्प्रदाय नै बुझ्न नसकेको अवस्था हो। अरूले होइन है, किताबदेखि बाहिर हाम्रै किताबबाट सम्प्रदायलाई कम्युनिटी भन्छ, कम्युनिटीलाई सम्प्रदाय बनाएर कम्युनिटीलाइज भन्छ। नन कम्युनिटी भनेको निसम्प्रदाय हो। अब कम्युनिटीलाई नन कम्युनिटी बनाउनुलाई के चाहिन्छ त? मेरो प्रश्न तपाईँहरूलाई त्यो हो युनिभर्सिटी। युनिभर्सिटी भनेको कुनै जाति भाषा देशको हुन सक्दैन, विश्वविद्यालय हो नि त। विश्वका मान्छेहरूले पढ्नु पाउने। तपाईँ जापानमा जापानिज, त्यही सिखमा सिख भाषा,
घरबेटीहरूसँग पनि हामीले केही कुरा सोधेका थियौँ।
बेङ्गोलीमा बेङ्गोली। मैले भन्नु खोजेको क्रिस्चियन सम्प्रदाय हो, तर बाइबल युनिभर्सिटी सम्प्रदाय होइन। किराँत सम्प्रदाय हो, किराँत धर्म, तर मन्दम सम्प्रदाय होइन। उहाँले पनि भनिसक्नुभयो त, हिन्दू वैदिक होइन। हिन्दू त सिन्तो नदी बग्दै बग्दै सिनबाट आएको, सिन्धु चाहिँ पारसी भाषाबाट नेवारीहरूले टपाई भने जस्तो, त नहुँदा टपाई बोले जस्तो, लिम्बुवाहरूले घरभन्दा खर खोज्नु हिँडेको भने जस्तो, सिन्धुभन्दा हिन्दू भनेकोले अङ्ग्रेजीमा सिन्धु घाटीको सभ्यतालाई इन्डोस कपी सिभिलाइजेसन भन्छ। त्यही कारण त्यहाँको सभ्यता भारतवर्षमा फैलेर बसेकोले उसले इन्डिया नाम लगाइदियो। इन्डिया न संस्कृतको, न नेपाली हो, न हाम्रो हो, इङ्ग्लिस वर्ड्स हो, उसको भाषाबाट लगाइदियो। ताजेलुङलाई डार्लिङ भने जस्तो क्या हो त्यो? तागजेबलुङ छँदैछ त होइन, बोल्ने ढुङ्गा हो हाम्रो भाषाबाट, झैँ उसको ल्याङ्ग्वेजबाट, उसको भाषाबाट इन्डिया। अब इन्डिया अझै मुद्रा छँदैछ। अब सिन्धु घाटीका मान्छेहरूले चाहिँ हामी हिन्दू, सिन्धु घाटीबाट सभ्यता विकास भएको भनेर हिन्दू नै बनाइदिए, तर एक वर्गले हामी हिन्दू होइनौँ, सनातन धर्मले भन्छ। त्यस्तै यो विशाल किराँतहरूको भूमि तपाईँहरूले देख्नुभएको होला। यो भूमि किराँत, प्राचीन किराँत देश, प्राचीन किराँत देश 30 वर्ष जति रामचन्द्र राईले न्यायाधीशले खोजिरहेर फेदीमा बस्दा मलाई पनि धेरै कुरा सोध्यो। 2 वर्ष जति फेदीमा बस्नुभयो, मलाई अदालतमा पनि सोध्नुभयो, धेरै कुरा मैले दिएँ। यस्तो विशाल कहिले कहिले नरहरि योगी राजले बृहत नेपाल, ग्रेट नेपाल उठाए जस्तो यो चाहिँ ग्रेट किराँत हो। यसको सानो अंश पल्लो लिम्बुवान, पल्लो किराँत लिम्बुवान, माझ किराँत, वल्लो किराँत सानो अवशेष छ। किपट समाप्त हुँदा 32 33मा समाप्त भयो, तर सङ्खुवासभामा अलिकति जग्गा नापी हुनु बाँकी रहेछ। त्यहाँ हाम्रो अझै पनि किपटको अलिकति अवशेष छ है भन्थ्यो। जस्तो मान्छे जलाउँदै लाँदा त्यो शेष निकाल्छ नि, शेष, त्यस्तै अहिलेको माझ किराँत, वल्लो किराँत र पल्लो किराँत भनेको अवशेष हो। किराँतहरूको सानो पहिचान दिने। जम्मै शरीर मरिसक्यो, समालाई के भने जस्तो नि, जम्मै शरीर शिथिल भइसक्यो त सास यति हिटी हिटी गर्छ नि, यहाँ हृदयको धड्कन, अनि यहाँ मस्तिष्क ब्रह्मभित्रको त्यस्तै सानो त्यो भूमि, वल्लो किराँत, माझ किराँत र पल्लो किराँत, यो विशाल धरतीमा बस्ने किराँत भाषा, साहित्य, संस्कृति, भाषा, लिपि, देश, भूमि, सभ्यता, संस्कृतिमा बस्ने मानिसहरूलाई सम्बोधन गर्ने धर्मको नाम नै किराँत धर्म हो भनेर हाम्रा मैगो मौसीमा गुरुहरूले, आत्मानन्द गुरुहरूले हामीले शिक्षा दिनुभयो। त्यही शिक्षा अनुसार हामी त लेख्ने बोल्ने मात्रै, हामीले त केही जानेकै छैन। जस्तो पुस्तक पढ्यो त्यस्तै मस्तक बढाइदियो, जस्तो ध्यान गर्यो त्यस्तै ज्ञान पाइयो, जस्तो मन आयो त्यस्तै बुद्धि पलाइदियो। त बार बार बोल्ने गरेको छु, महागुरुको ज्ञान, धर्मगुरु आत्मानको ज्ञान नपाएको त म त बुद्धिस्ट हुन्थेँ कि जस भने चाहिँ पक्का हुन्थेँ। यो लिम्बूहरूकोले भालेले शिर उठाउने भालेको कुखुरा ठाउँै ठुङ्गेर खुन धामीले 2030 सालसम्म मेरो धामीले म प्रधानमन्त्री खुवाएको कहिले बिर्सेको छुइनँ। म प्रधान पञ्च, मेरो सिखुवामा छलफल हुन्थ्यो, आज माङ्गेना भोगमा शिर उठाउने छ भनेर आमाहरूले त्यो कुखुरा चाहिँ सिकुवाभरि थुक सिँगा नानीले हगेको मुतेको जम्मै खाएर यस्तो गाँड यत्रो हुन्थ्यो। हामी यसलाई के अरे गाँडलाई के भन्छौँ भने कुथाङमा। अनि जब 4-5 बजेपछि त्यो खोरमा पस्छ भनेर समातेर थुतेर खौरीमा राख्थ्यो। आज पक्का यो मुलखामीको त्यो कुध्याङमा यहाँ गाँड भएकोले मलाई आज धामीले खुवाउने पर्यो भन्ने मलाई दिउँसै थाहा भयो। अनि बेलुकी जब धामी आयो, चुलाको छेउमा बबन्दमा पानी राख्यो अनि फलाक्नु थाल्यो। अनि क्वाँ क्वाँ गर्दा यस्तो ठुङ्ने चाहिँ सब वैज्ञानिक छ है, कहाँ अलिक क्वाँ गर्छ त्यहाँ ठ्याक गर्दा मुख पाउँदा खुन पनि तुरुरु निक्ल्यो। अनि उसको गाँडको यहाँको गुको रस पनि तुरुरु झऱ्यो मेरै बटुकामा। अनि नभन्दै स्याहार सकेपछि मलाई 4 पटक खुवायो पानी, मजाले खाइदिएँ। अनि त्यो बाँकी रहेको पानी चुलामा 4 पटक घुमाउनु लगायो। त्यो बेला मेरो शिर उठेको अरे, कुखुराले शिर उठेने भए वीरेन्द्र राजाको वंशनाश होला, कति हजार लाखै राँगा काट्ने थियो होला। त्यो परम्परा चाहिँ दानवीहरू, राक्षसी लिपि, संस्कार, इतिहास र धर्मका संज्ञाका पक्षहरूको बारे एउटा वकालत टिम बनाओस्। हामी त म कुनै पनि मलाई पद चाहिँदैन, मलाई मानव पद दिए हुन्छ। म पदमा बस्नेवाला पनि छैन, पदको रोगी पनि छैन। मेरो अन्तिम इच्छा पत्रमा प्रश्न लेखिसकेको छु, त्यसको निश्चित मार्गदर्शन हिँडेको एउटा जोगी हुँ, गुरुले सिकाएको चेला हुँ। त्यही काममा तपाईँहरूलाई म साथ दिन्छु। यति नै मेरो समय अलिक ढिलो धेरै भएकोमा म क्षमा चाहन्छु। अरू कुराहरू तपाईँहरूलाई बसेर के के कुरा गर्नुपर्छ, पुस्तक के गर्नुपर्छ, म सबै तपाईँहरूलाई फेरि बताइदिन्छु। यही भनेर मेरो पनि